दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श साहित्य सम्पद कौशिला रिसालका साथमा।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य सम्पदमा। हामी यस कार्यक्रममा साहित्यका विभिन्न विषय र विधासँग सम्बन्धित रहेर विभिन्न साहित्यिक व्यक्तित्वहरूसँग साहित्यिक कुराकानी गर्ने गर्दछौँ, साहित्यिक विमर्श गर्ने गर्दछौँ। आज हामीसँग कुराकानीको सिलसिलामा हुनुहुन्छ कवि गोविन्द नेपाल। उहाँ समसामयिक रूपमा अत्यन्त समसामयिक विषयवस्तुलाई पक्रेर कविता लेख्ने कवि हुनुहुन्छ र सक्रिय रूपमा चाहिँ अहिले उहाँ कविताको सिर्जनामा लागिरहनु भएको छ। यो पछिल्लो समयमा उहाँको तर्कको साम्राज्य भन्ने कविता प्रकाशित भएको थियो र यस कविताले निकै चर्चा पायो। हामी उहाँको सिर्जना र साहित्यिक कृतिका सम्बन्धमा कुराकानी गर्दछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
अहिले के लेखनमा व्यस्त हुनुहुन्छ?
खास गरी मैले लेख्ने मेरो मुख्य विधा त कविता नै हो। तर म अब यो तेस्रो चौथो कृतिको रूपमा चाहिँ म निबन्ध सङ्ग्रहलाई बजारमा ल्याउनुपर्छ भनेर त्यसमै लागि परिरहेको छु। अलिअलि निबन्धहरू छन् र केही नपुग्ने निबन्धहरूलाई थपेर निबन्ध सङ्ग्रहको तयारीमा छु म।
गजल पनि प्रकाशित गर्नुभयो।
हजुर, सुरुमा मेरो गजल सङ्ग्रह हो।
हजुर, ढुङ्गाको मन, त्यस्तै पछि कविता सङ्ग्रह आयो र फेरि 75 सालमा पछिल्लो समयमा तर्कको साम्राज्य कविता प्रकाशित भयो।
हजुर हजुर।
यो कविता निकै चर्चामा आयो। के छ यस कविताभित्र?
यो कवितामा मैले धेरै विषयवस्तुहरू विविध क्षेत्रलाई मैले कवितामा समेट्ने प्रयत्न गरेको छु। र म चाहिँ खास गरी कवितामा कवितै हुनुपर्छ भनेर बरु थोरै लेखेर पनि कवितालाई अलिक उत्कृष्ट ढङ्गले लेख्नुपर्छ भन्ने मान्यता राख्ने कविहरू मध्येमा म पर्ने भएर मैले कविता कम लेखेको छु, होइन। यो कविता लेख्न थालेको 40 वर्ष हुन लागेछ। यो बिचमा मेरो दुईवटा मात्रै कविता सङ्ग्रह आएको हो। अर्को एउटा अब तयारी भइसकेको छ करिब करिब, होइन। त्यस हिसाबले मैले कविता थोरै लेख्छु र पाठकहरूले मन पराउनु भएको छ, यो सङ्ग्रहलाई धेरै मन पराइदिनु भएको छ, त्यसैले पनि चर्चित भयो जस्तो लाग्छ मलाई।
विषयवस्तु कविताको भनौँ न, यहाँको कविताको आधार भने के हुन्छ?
विषयवस्तु भनेको त मैले आफूले प्रत्येक दिन हरेक समयमा देख्ने हरेक पात्रहरू, हरेक विषयहरू, हरेक सन्दर्भहरूलाई म कविताको विषय बनाउँछु, होइन। खास गरी मेरो कवितामा मानिस बढी उपस्थित भएर आउँछ, होइन। मानिस कवितामा मानिसलाई नै ल्याउनुपर्छ। आकाश, जुन, फुल, खोला भन्दा पनि मानिसको कविता बढी लेख्नुपर्छ भन्ने मान्यता राख्ने
एकदमै आकाश जुन खोला पनि प्रतीक बिम्बको रूपमा त आउँछन्।
बिम्बको रूपमा आउँछन्, तर त्यसैलाई नै विषय बनाएर पनि लेखिएका छन् नि त, होइन। म चाहिँ त्योभन्दा पनि कवितामा मानिस आउनुपर्छ, कविताको विषय मानिस हुनुपर्छ, मानिसलाई स्पर्श गर्नुपर्छ र मानिसलाई नै कवितामा केन्द्रबिन्दु बनाएर लेख्नुपर्छ भन्ने मान्यता राख्ने कवि मध्ये म पनि पर्छु जस्तो लाग्छ मलाई।
कस्तो मानिस उपस्थित हुन्छ यहाँको कविताको पात्र?
मेरो कविताको पात्र आम मानिसहरू हुन्छन्, खास गरी आम लेम्यान, होइन, एकदम तलका भुइँ मान्छेहरू नै प्रायः मेरो कविताको विषयहरू हुने गर्छन्। उनीहरूको आवाज नै मेरो कवितामा मुखरित भएको मलाई अनुभव हुन्छ।
कविता किन लेख्नुहुन्छ तपाईँ?
कविता वास्तवमा म आत्मसन्तुष्टिको लागि लेख्छु भन्दा पनि हुन्छ एउटा हिसाबले, होइन। अर्को हिसाबले कविता आफ्नो भावनाहरूलाई व्यक्त गर्नलाई, होइन, आफूलाई आफ्ना मनमा लागेका असन्तुष्टिहरूलाई, अन्यायमा परेका पात्रहरूलाई तिनीहरूलाई प्रकाशमा ल्याउनको लागि, होइन, तिनीहरूमाथि प्रकाश पार्नको लागि पनि म कविता लेख्छु जस्तो लाग्छ मलाई।
पक्कै पनि सामाजिक परिवर्तनको लागि पनि लेख्नुहुन्छ होला।
हजुर हजुर हजुर।
आत्मसन्तुष्टिको लागि भन्नुभयो कि सन्तुष्ट हुनुहुन्छ तपाईँ?
सन्तुष्ट भयो भने त्यसले यात्रा रोकिन्छ भन्छन्, होइन, गति अन्त्य हुन्छ भन्छन्। त्यसैले सन्तुष्ट भन्दा पनि म आफूले यो कविताबाट अझ आफ्नो हिजोको कविताभन्दा आजको कविता र आजभन्दा फेरि भोलिको अझ सुन्दर कविता लेख्नुपर्छ भन्ने मान्यता राखेर असन्तुष्टिपूर्वकै म अगाडि बढिरहेको हुन्छु।
लेखेकोमा सन्तुष्ट पनि गर्नुहुन्छ र पूर्ण रूपमा फेरि लेख्दै जानुपर्छ भन्ने पनि हुनुहुन्छ। यहाँको तर्कको साम्राज्य नै एउटा कविता सुनाउनुहोस् न त हाम्रा दर्शकहरूलाई।
हुन्छ। कृष्ण भन्ने कविता छ यो। कृष्ण एउटा मैले भनेको पात्र होइन, एउटा आम मानिसहरू होइन, लेम्यान, त्यसलाई मैले एउटा कृष्ण कुनै नाम होइन। जसलाई तपाईँ कृष्ण भन्नुहुन्छ ऊ एक अनाम पात्र हो, जसको कुनै नाम हुँदैन। नामको लायक नरहे पनि ऊ एक व्यक्ति जरुर हो, तर कृष्ण कुनै नाम होइन। फगत एक शब्द विन्यास अथवा एउटा ध्वनि सिर्जना जसलाई एकारान्तमा झुन्ड्याएर नामको मर्यादालाई फाँसी दिनु फगत हत्यारो मानसिकताको उपज हो, तर कृष्ण कुनै नाम होइन। आफ्नो मनको मझेरीबाट उपेक्षाको पिँढीमा धकेलेर अनादरको आँगनमा लछारेर बलात् कसैलाई किस्नेमा झारिएको हो, यद्यपि किस्ने आफैमा कुनै नाम होइन। तस्करीमा पहुँच पुगेको भए कथित किस्ने कृष्ण कमरेड कहलिन्थ्यो र तमाम इतर किस्नेहरू उसकै जयगान गाउँथे। स्वाभिमानको पुँजीलाई खुराफाती कर्ममा लगाएको भए किस्ने सत्तासीन हुन्थ्यो र झन्डवाल गाडीमा हुर्किन्थ्यो। घाँटीमा झुन्ड्याएर टाइको लुम्रो तारे होटेलको सेमिनारमा सहभागी कसैलाई किस्ने भनिँदैन। अट्टालिकामा बसेर भुइँ मान्छेका दुःख हेर्दै काजु चपाउने कसैलाई किस्ने ठानिँदैन। बनावटी डकुमेन्टका आधारमा आइएनजिओको डलर डकार्ने कोही पनि किस्नेमा गनिँदैन। किस्ने कुनै नाम हुन सक्दैन। किस्ने कुनै नाम हुनै सक्दैन, जसरी विष्णे कुनै नाम होइन। रामे सीते सोभिते लाले बल्ली वैकुण्ठे कुनै नाम होइन। एकारान्तको पासोमा झुन्डिएको विकारग्रस्त सोचको परिणति हो, जस्तो कि किस्ने कुनै नाम होइन। धन्यवाद।
एकदम कृष्ण एउटा समाजको प्रतिनिधि चरित्र पात्र।
हजुर हजुर।
म एउटा प्रश्नतिरै गएँ यहाँलाई। साहित्यमा यो गद्य र पद्य भनेर अलिकति कविहरू विवादित भइरहेको देखिन्छ। गद्य कविलाई कवि नै नमान्ने पद्य कविहरूको पनि त्यस्तो देखिन्छ, के लाग्छ यहाँलाई?
कविता, दुवै कविताको आफ्नै महत्ता छ होइन, आफ्नै गरिमा छ। कविताको एउटा लय मात्रै फरक हो होइन, एउटा शैली फरक हो, आफ्नो मनको भाव व्यक्त गर्ने भाव त एउटै हो। तपाईँको विषय त्यही विषयलाई पनि तपाईँ कसैले गद्य कवितामा प्रस्तुत गर्नुहुन्छ भने कसैले पद्यमा प्रस्तुत गर्नुहुन्छ, लयमा छन्दमा होइन, त्यसलाई मात्रा गण मिलाएर लेख्नुहुन्छ, त्यो पद्य कविता भयो। अब हामी चाहिँ स्वच्छन्द ढङ्गले हामी लेख्छौँ होइन, हामी चाहिँ कुनै नियममा नबाँधिकन लेख्छौँ, त्यसैले यो गद्य भयो। तर कविता, दुवै कविताको महत्त्व बराबरी छ। यो कविता चाहिँ ठिक छ, यो बेठिक छ भनेर त्यो आफैमा कुनै पनि खराब हुँदैन होइन, त्यो एउटा विधा हो, मलाई त्यस्तो लाग्छ।
त्यो कुरा निकाल्न नै उचित छैन यहाँलाई त्यस्तो लाग्छ।
होइन होइन, छैन।
तैपनि त्यस्ता कुराहरू बजारमा आइराखेका हुन्छन्। तर कविताको शैली त एउटा चाहिँ लयात्मक शैली त छँदैछ, त्यसमा एउटा हो भइहाल्छ, एउटा चाहिँ हजुर बद्ध र एउटा चाहिँ मुक्त लयका कुरा मात्रै हो।
कविता अन्तर्लय त भइहाल्छ, गद्य कवितामा पनि भइहाल्छ, एउटा रिदम हुन्छ त्यसमा।
अहिले कस्तो छ कविताको अवस्था?
कविताको अवस्था अहिले राम्रो छ, धेरै कविहरू छन् हुनुहुन्छ अहिले कवितामा होइन, नयाँ भाइहरूले पनि राम्रो कविताहरू लेखिरहनु भएको छ, पुराना कविहरूले पनि राम्रो लेखिरहनु भएको छ। कविताको भविष्य सुन्दर देख्छु म।
भन्न त सबै कविहरूले भन्ने यही हो, र वास्तवमा भित्री रूपमा यो हो कि होइन?
होइन, कविताको भविष्य त लेख्दै, कविता लेख्नु नै आफैमा कविताको भविष्य उज्जवल हुनु हो जस्तो लाग्छ मलाई होइन। जुनसुकै विधा पनि लेख्नु भनेको त्यो विधाको उन्नति नै हो, उन्नयन नै हो होइन। त्यसैले अब त्यो धेरै लेखिएकोमा अब राम्रा कविताहरू स्थापित हुँदै जान्छन्, त्यो दीर्घजीवी हुन्छन्, त्यो अर्कै कुरा भयो होइन। तर कविता चाहिँ लेख्नु नै एउटा सुन्दर पक्ष हो, सकारात्मक पक्ष हो भन्ने कुरामा म विश्वस्त छु।
बुझेरै लेखेका त होलान् कविता।
नबुझेर लेख्ने मान्छेहरूले बिस्तारै बुझ्दै जान्छन् होइन, सबैले सुरुमै बुझ्दैनन्।
सकारात्मक धारणा राख्नुहुन्छ यहाँले।
यात्रा गर्नुपर्छ।
यो नयाँ भाइ बहिनीहरूको ट्रेन कवितामा राम्रो छ, यहाँले राम्रो देख्नु भएको छ कविताको भविष्य।
हो हो हो
अहिले ठ्याक्कै यो अवस्थामा आख्यान नै बढी चर्चामा त आउँछ, कविता त किनेर पढ्दैनन् भन्छन्।
हो।
अनि कस्तो छ यो अरू भन्दा नि यो बिक्रीको बजार पनि?
कविता, यो प्रश्न मैले धेरै ठाउँमा सामना गरेको छु। यसको मलाई के लाग्छ भने कविता चाहिँ अरू विधा जस्तो सर्वसुलभ, अरू विधा जसरी सर्वसुलभ हुन सक्दैन नि, कविता चाहिँ त्यस्तो छैन कि।
तपाईँ अनलाइनमा पनि पढ्न सक्नुहुन्छ, फेसबुकमा पनि पढ्न सक्नुहुन्छ, होइन? अखबारमा पनि त्यो साप्ताहिक पत्रिकाहरूले पनि आफ्नो परिशिष्टमा पनि राखिरहेका हुन्छन्। त्यस कारणले कविता चाहिँ कस्तो छ भने सर्वसुलभ छ, बढी किताब नकिन्दा पनि कविता पढ्न पाइने अवस्था छ कि। त्यस कारणले पनि यो अवस्था मान्छेलाई त्यस्तो लागेको।
आकर्षित भएका र पुस्तक चाहिँ बजारमा नकिनिहालेको यो अनलाइनमा अनि यो सामाजिक सञ्जाल मार्फत पढ्ने एउटा माध्यम भएर जस्तो लाग्यो यहाँलाई।
हो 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 जरुर।
तैपनि आख्यानका ठुला ठुला ठेलीहरू चाहिँ बिक्री भइराखेका हुन्छन्। सबैभन्दा बढी बिक्री हुने नै आख्यान हो। आख्यानमा पनि अहिले त यो उपन्यास विधाले बढी स्थान पाइरहेको छ। यस्तो बेलामा कविहरूलाई कतै निराशाको भावना उत्पन्न हुन्छ कि भन्ने लागेर मैले यो प्रश्न गरेँ।
अहिले धेरै कविहरू उपन्यासमा पनि लाग्नु भएको छ, तपाईँले भनेको अनुसार ठिक हो। तर कविहरूले धेरै विधा भन्दा पनि एउटा विधा समातेर गयो भने त्यो विधाको पनि उन्नति हुने र कविको आफ्नो पनि कवितामा उसको अनुभव पनि उसको दक्षता पनि
खारिँदै जाने
खारिँदै जाने, परिष्कृत हुँदै जाने हुनाले मलाई चाहिँ कविहरू कवितामै समर्पित हुनुपर्छ, होइन? धेरैवटा खाल्टो होइन, एउटा बरु खाल्टोमा इनारै बनाउनुपर्छ, त्यसलाई निकै गहिरो बनायो भने त्यहाँबाट पानी निस्किन्छ नि त। धेरैवटा खोपिल्टा भन्दा पनि त्यसलाई चाहिँ गहिरो बनाएर इनारै बनायो भने त्यहाँबाट मूल फुट्छ भन्ने हिसाबले नै लेख्नुपर्छ, त्यो विधामा विधा केन्द्रित भएर लेख्नुपर्छ भन्ने लाग्छ मलाई।
यहाँको सुझाव चाहिँ एउटै विधामा केन्द्रित भएर लेख्यो भने विधागत पहिचान एउटा आफ्नो अस्तित्वको लागि
हजुर, हो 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 हो। आख्यानकारहरू आख्यानमै केन्द्रित हुने, कविहरू कवितामै केन्द्रित हुने, गजल लेख्ने मान्छेहरू गजलमै केन्द्रित हुने, गजलकारहरू। त्यसो गर्यो भने के हुन्छ भने एउटा विधागत समृद्धि हुन्छ, होइन? एउटै मान्छेले त्यो एउटा कृति प्रलोभन जस्तो क्या, अनेक विधामा मैले धेरै विधामा लेखेको छु भन्ने टाइपको त्यो पनि छ अहिले, होइन? तर त्यो गर्नुभन्दा पनि एउटै विधामा आफ्नो विधा समातेर गयो भने त्यो लक्ष्यमा पनि पुग्न सजिलो हुन्छ भन्ने लाग्छ मलाई।
त्यसैमा साहित्यको भविष्य पनि त्यसमा रहन्छ र लेखक कविको भविष्य पनि त्यसमा सुरक्षित हुन्छ।
हजुर, हो,
हामी यो कार्यक्रममा खास गरी कविता रचना पनि सुन्ने गर्दछौँ, त्यसैले यहाँको अर्को रचना पनि प्रतीक्षा गरेर बस्नुभएको छ दर्शकहरूले।
ठिक छ, ठिक छ। यो कसिङ्गरको अन्तर्कथा। म एक दिन घर सफा गर्दै थिएँ, अनि घर सफा गर्दाखेरि कसिङ्गरहरू जम्मा भए। त्यो कसिङ्गरहरूलाई मैले एउटा चित्र पिक्चराइजेसन गरेँ मैले, होइन? त्यसलाई चित्र मैले कसरी चित्र बनाएँ त, मैले जसरी क्यामेराले हाम्रो फोटो खिच्छ नि, त्यसै गरी मैले यसलाई खिच्ने प्रयत्न गरेको छु।
हो,
यसरी म कविता पढ्छु, यस्तो छ। कसिङ्गरको अन्तर्कथा। घर सफा गर्दा कसिङ्गरको रूप धरेर म सामु आए यो अनेक पात्रहरू। साबिकभन्दा बेसी पिएर भट्टीबाट घर पुग्न नसकी बाटोमै निष्फिक्री लडिरहेको कुनै रक्षा जस्तो रोल स्टेकको सिसी, क्रूर मायालु जोडीले बाँसघारीमा फालेको अनैतिक प्रेमको निशानी जस्तो कविताको भ्रूणसहितका केही बेवारिसी पन्नाहरू। इच्छा वा अनिच्छाले आफ्नो कार्यकालभरि न्यायको आवाज ओह्राल्नेका थाप्लामा निरङ्कुश लाठी वर्षाएर तिनका छातीमा निर्मम बुट बजारेर यो बुढेसकालमा हातखुट्टा बसेपछि तुजुक घटेपछि तिनै पुराना दिन उघ्राइरहेको पूर्व प्रहरी हवलदार जस्तो एउटा ठुटे हथौडा। भर्खर भर्खर नवविवाहिता हुँदा सधैँ हात हातै हुने, सधैँ साथ साथै हुने, जतनले स्याहार्ने, गाला मुसार्ने, अनुहारबाट आभा हराउँदै गएपछि तन पनि बिस्तारै खुकुलो भएपछि आकर्षण भएन भनी लोग्नेले सौता हाल्नुको परिणति झेल्दै उपेक्षाको जुनी काट्दै एकान्तमा अतीत टोलाइरहेकी पतिव्रता कसैकी जेठी स्वास्नी जस्तो धुलो जमेको रुमाल। खसम हुँदा उनको इच्छामा पुतली झैँ फुरफुराउने, सिउँदो भर्ने, चिटिक्क पर्ने, मेकअप गर्ने, अत्तर छर्ने, उनी खसेपछि रङ उडेर उदास उदास वैशालो विधवाको सपना जस्तो नेल पलिसको सिसी। भरजन्म कहिल्यै नछुट्टी सँगै बाँच्ने सँगै मर्ने कसम खाएर पनि ब्यादाको निशानामा परेर प्राण पखेरो उडेकी आफ्नो जीवन सङ्गिनी सम्झिँदै एक्लोपन बाँचिरहेको कुनै वियोगी ढुकुर जस्तो बिर्को नभएको डट पेन। आफ्नो सिङ्गो जिन्दगी विद्यालयमा घन्टी बजाएर बिताए, विद्यार्थीको रेखदेखमा बिताए। जब अवकाश पाए बुढेसकालका घन्टीहीन दिन गन्दै समयको हेक्का हराएको बुढो पालेदाई जस्तो ब्याट्री सकिएको घडी। युद्धमा कति हताहत भए यकिन हिसाब छैन, युद्धमा कति हताहत भए यकिन हिसाब छैन।
कतिले शहादत प्राप्त गरे कुनै लेखाजोखा छैन, कति बेपत्ता पारिए केही पत्ता पनि छैन। छर्रा लागेर हराइ नसकेको छातीको खत सुमसुम्याउँदै अरबतिर भौतारिँदै गरेको सपनाको इलास्टिक लुज भएको कथित अयोग्य लडाकु जस्तो एउटा थोत्रो मोजा। यति बेला बडो प्रेमले पढ्दैछु म कसिङ्गर रूप धरेर मेरो शरण परेका यो अनेक पात्रहरूको अन्तर्कथा। धन्यवाद।
एकदमै यो जटिल पनि छ है कविता चाहिँ।
हजुर हजुर।
यहाँले एकदम बिम्बात्मक रूपमा छ यो कविता र साधारण पाठकहरूले नबुझ्न सक्छन्। कस्तो खालको कविता लेख्ने, सरल लेख्ने अथवा जटिल लेख्ने?
कविता त्यही त, यो कविता कस्तो कविता लेख्ने?
मलाई अलि जटिल लाग्यो र यहाँले सुनाइरहनु भयो, मैले मजा आनन्द लिएँ। सबै दर्शकहरूले आनन्द लिनु भएन कि बुझ्न गाह्रो भयो कि भन्ने मात्रै हो।
ठिक छ, तपाईँको प्रश्न ठिक छ। कविता म पनि सरलै हुनुपर्छ भन्ने कुराको पक्षपाती हुँ, तर मलाई यो कविता बुझ्नुहुन्न जस्तो लाग्दैन होइन, सरल नै छ। मैले त्यसलाई अलिकति पिक्चराइजेसन गरेको छु कि त्यो कसिङ्गरलाई चाहिँ त्यो कस्तो पात्र होला त्यो भनेर मैले त्यसो इमेजिन गर्दाखेरि होइन, त्यो पात्रलाई एउटा सुहाउँदो त्यसलाई एउटा ब्याकग्राउन्ड बनाएर मैले होइन त्यसरी एउटा तस्बिर खिच्ने प्रयत्न गरेको हो। त्यस कारणले त्यति क्लिष्ट जस्तो लाग्दैन मलाई।
हो, अलिकति होइन, सामान्य एकचोटि सुन्दाखेरि चाहिँ त्यस्तो लागेको मलाई। मैले सामाजिक सञ्जालमा फेसबुकमा पढेको थिएँ, मैले दोस्रोचोटि पनि सुन्न पाएँ।
ए ए
हेर्दै सुन्दै जाँदाखेरि एकदमै गहन भाव छ, बिम्बात्मक छ, त्यसलाई एउटा चित्रद्वारा प्रस्तुत गर्नुभएको छ।
हजुर हजुर
भर्खर सिक्दै गरेका सिकारुहरूलाई चाहिँ अलि जटिलै हो कि भन्ने लागेको मलाई, त्यस्तो लागेको मात्रै। पाठकले मूल्याङ्कन गर्ने कुरा हो त्यो, श्रोताले।
हजुर हजुर।
खास गरी यहाँले कविता लेख्नुहुन्छ, अझ म त नयाँ नयाँ कार्यक्रमहरू गरेको पनि देख्छु। यो सात कवि भनेर पनि धेरै श्रृङ्खलाहरू चलिरह्यो, के हो यो खास?
ए साथकै भनेको हामी पुराना साथीहरूको रियुनियन हो होइन। हामी 2.5 दशक चान्चुनदेखिका हामी साथीहरू कता कता छरिएका थियौँ। अब एक ठाउँमा आएर केही गरौँ न, काम त कविताकै हो होइन, केही गरौँ भनेर हामी त्यसरी पुनर्गठित भएका हौँ होइन। हाम्रो भेटघाट भएको हो। हामी त्यो सङ्ग्रहकै तयारीमा छौँ हामी।
भनेको 7 जना कविहरूको संयुक्त सङ्ग्रह, यसमा श्रृङ्खलात्मक रूपमा पनि चलाउनु भयो
संयुक्त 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 सङ्ग्रह होइन, त्यसलाई अब पछि के के हुन्छ होइन, अब त्यो हेर्दै जाउँ। अहिले चाहिँ हामी त्यसलाई संयुक्त सङ्ग्रहको रूपमा प्रकाशित गर्छौँ। बिस्तारै त्यसले अनेक रूपहरू लिन सक्ला, आशा गरौँ।
भन्नाले धेरै पहिलादेखि यहाँ बस्दा भेट हुँदा सुरुको अवस्थादेखि लेख्दै जानुभयो साथीहरू, अहिले कता कता हुनुभयो, फेरि 7 जना चाहिँ जुटेर कवितामै केही गरौँ, हजुर, उत्कृष्ट सृजना उत्कृष्ट कविताको सङ्कलनतिर लागौँ भनेर लाग्नुभयो।
हजुर हो कवितामा केही गरौँ, सँगै लागौँ, के गरौँ कवितामा भनेर। हजुर हो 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 हो
मलाई राम्रै लागेको थियो, त्यो देखिराखेको थिएँ।
हजुर हजुर
क्रमबद्ध रूपमा चाहिँ 7 जना कविहरूको पालै पालो कविताहरू पनि आएका थिए, म पढिराखेको थिएँ।
हो हो
मलाई नौलो लागेर मैले प्रश्न गरेँ।
ठिक छ।
र अहिले यो पछिल्लो अवस्थामा कस्ता गतिविधिहरूमा अथवा कस्ता चाहिँ साहित्यिक कार्यक्रमहरूमा यहाँ लाग्नु भएको छ? यो बजारमा चाहिँ धेरै साहित्यिक कार्यक्रमहरू छ नि, माहौल कहीँ मुक्तकका कार्यक्रम, विभिन्न सङ्घ संस्थाहरू खुलेका छन्, कस्तो लाग्छ गतिविधि यहाँलाई?
हो हो होइन, साहित्यिक एउटा हिसाबले त ठिक पनि हो, राम्रो पनि हो होइन। नयाँ धेरै लेखकहरू आउनु भएको छ नि त, उहाँहरूलाई एउटा मञ्च हुन्छ, फोरम हुन्छ होइन, उहाँहरूलाई सम्पर्क हुन्छ, एउटा सर्कल पनि हुन्छ, त्यो हिसाबले ठिक छ। तर हामी अब धेरै कार्यक्रममा हिँड्नलाई हामीलाई अलिकति समय नहुने होइन, आफ्नो सृजनात्मक काममा पनि बाधा पुग्ने, त्यसकारण म चाहिँ कार्यक्रममा अलिक कम हिँड्न थालेको छु अहिले चाहिँ होइन। अब जरुरी कार्यक्रम नगई नहुने कार्यक्रमहरूमा चाहिँ जान्छु, तर धेरै जस्तो कार्यक्रममा म अहिले हिँड्न कम गरिरहेको छु। मेरो धेरै समय यो कार्यक्रममा हिँडेर अलिक अनुत्पादक रूपमा सकियो भन्ने लागेर म अलिक कम गरिरहेको छु। कार्यक्रमहरू धेरै भइरहेछन्। कार्यक्रम हुनु आफैमा सुखद पक्ष हो, किनभने त्यसबाट धेरै प्रतिभाहरू जन्मिने सम्भावना हुन्छ नि त होइन।
अलिक बढी चाहिँ यो फेसबुकमा सामाजिक सञ्जालमा अलिक बढी आफूलाई चाहिँ मपाइत्व पार्ने भनौँ न, अरूका रचनाहरू पनि चाहिँ चोरेर ल्याएर टाँस्ने यो खालको प्रवृत्ति पनि बढेको हो कि अहिले के छ?
एकदमै त्यो सामाजिक सञ्जालको दुरुपयोग कतिपय ठाउँमा हरेक क्षेत्र हरेक विषयको पक्ष विपक्ष होइन, अब सकारात्मक नकारात्मक पक्षहरू त हुन्छन् होइन। त्यसको पनि अब छ त्यस्तो अरूको रचनाहरूलाई पनि आफ्नो नाममा प्रकाशन गर्ने, तर उसको नाम नदिइकन होइन, साभार नभनिकन, कपी नभनिकन सिधै त्यसरी आफैले लेखेको जस्तो बनाएर धेरैजनाले त्यसो गरेका छन् होइन। प्रायः त्यो नयाँहरूले त्यसो गरिरहेछन्।
उनीहरूलाई त्यो एक किसिमको त्यो आफूले लेख्न नसके पनि अरूको रचनाहरूबाट पनि आफ्नो नाम अगाडि आओस् भन्ने त्यो किसिमको होला केही, त्यसले काम गरेको हुनुपर्छ।
हो, यस्तो अलि बढी देखिएको भएर मलाई जिज्ञासा लाग्यो।
हो हो
र अर्को, कस्तो खालको स्रष्टालाई अथवा कविलाई अग्रज कवि भन्ने पनि विवाद भइराखेको छ के। अस्ति भर्खर लेखेका अथवा थोरै कविता लेखेर पनि गहन कविता लेखेकाहरू पनि छन्, अनि उमेरले अलिकति परिपक्व कविहरू पनि कहिलेकाहीँ आफ्नो अनादर भयो अथवा चाहिँ भर्खरका लेखकहरूले चाहिँ स्थान पाए अथवा मञ्च पाए, त्यो एउटा गुनासो छ नि, यसलाई कसरी समायोजन गरेर साहित्यमा लाने होला त?
हो, राम्रो प्रश्न हो। अहिले के छ भने अब वरिष्ठ कवि भनेर स्थापित कवि भनेर कस्तो हुन्छ भने कम्तीमा पनि उसले एउटा कालखण्ड पनि व्यतीत गरेको हुनुपर्छ होइन, एउटा निश्चित कालखण्ड पनि उसले त्यो सिर्जनामा व्यतीत गरेको हुनुपर्छ होइन। केही दशक, दुई चार दशक उसले कार्यक्रम सरी त्यो आफ्नो समय लगाएको हुनुपर्छ त्यसमा होइन, योगदान, सामयिक योगदान पनि हुनु पर्यो, उसका कृतिहरू पनि हुनु पर्यो होइन, उसको लेखनको परिपक्वता होइन, धेरै कुराहरूले उसलाई स्थापित र अग्रज बनाउँछ। जहाँसम्म तपाईँले यो नयाँ पुस्तालाई चाहिँ अब अतिथि बन्ने जुन लोभ छ भन्नुभयो नि, त्यो
मैले फेरि नयाँ पुस्तालाई चाहिँ म एकदमै माया गर्छु र मैले भन्न खोजेको मात्रै विकृतितिर नजाओस्।
हो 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 त्यस्तो छ। त्यो वास्तवमा एक किसिमको विकृति नै हो होइन। त्यो कस्तो भने अब आफू त्यो समय आएपछि त अब अतिथि भइहालिन्छ नि होइन। अब समय नै नआइकन अब कति मान्छेहरू चाहिँ मलाई अतिथि बना भनेर आग्रह गरेर होइन, अनुरोध गरेर पनि अतिथि हुन्छन् भन्ने पनि सुन्छु म। तिनीहरूलाई त बिचरा के भन्न सकिन्छ र होइन, त्यो एक किसिमको विकृति हो।
लेख्दै जानु पर्यो, मूल्याङ्कन आफै हुँदै जान्छ, आफै मूल्याङ्कन गर्छ, हतार गर्नु भएन।
आफै हुन्छ, समयले आफै मूल्याङ्कन गर्छ। हो,
जे पाए त्यही लेखेर अब एउटा प्लेटफर्म पाइयो भनेर अथवा मञ्च पाइयो भनेर यी कार्यक्रमहरूले पनि अलि बढी ठाउँ त दिएको छ, त्यसले पनि अलिकति अलि अराजकतातिर अथवा चाहिँ उतिर चाहिँ लैजानु भएन, रोक्नु पर्यो साहित्यिक सङ्घ संस्थाहरूले पनि।
भएन। हो,
मलाई लागेको सामाजिक सञ्जालको पनि एकदमै ठाउँ हो, त्यो प्लेटफर्म हो, तर के गर्नु पर्यो, राम्रा कविताहरू लेखेर राम्रा अलि निखारिएको अथवा अग्रजहरूसँग बरु सल्लाह लिएर पोस्ट गर्दा नै राम्रो हुन्छ होला।
एकदमै एकदमै एकदम सही कुरा हो। फेरि यो सृजनात्मक काम भनेको कस्तो हुन्छ भने यो आजको भोलि एक दुई महिनामा, दुई चार वर्षमा त्यसरी नै ऊ भइहाल्दैन कि यसलाई चाहिँ लामो त्याग चाहिन्छ, यसलाई लामो एउटा समर्पण पनि चाहिन्छ होइन, निरन्तरता पनि चाहिन्छ। यो अरू जस्तो अब तपाईँ कलाकारितामा जानुभयो भने दुई चार महिनामा 6 महिनामा तपाईँ चर्चित हुनुहुन्छ, सबैले चिन्छन् होइन, तपाईँलाई अब कुनै कुनै कार्यक्रमको अतिथि पनि बनाउँछन् होइन, त्यो एउटा ग्ल्यामरस फिल्डमा त्यो छ। तर यो सिर्जना भनेको चाहिँ कर्म भनेको कस्तो हुन्छ भने एकदम बिस्तारै यो गतिमान हुनुपर्ने क्या, यो नदी जसरी के बर्खाको भेल जसरी आजको भोलि नै गडगडाएर त्यस्तो केही हुनेवाला केही छैन। यसमा चाहिँ एउटा लगनशीलता होइन, त्याग समर्पण को भावना चाहिन्छ सिर्जनामा होइन।
पक्कै पनि। हामी अत्यन्तै संक्षिप्त आधा घन्टाको समयमा थियौँ। एकदमै छोटो दुईटा टुक्रा कविता छ भने अन्त्यमा सुनौ।
ए हस् हस्। म एउटा कविता, यो कविता सखारे जब उनी उठ्दिनन्, सखारे जब उनी उठ्दिनन्, जुन बिहान सखारे उनी उठ्दिनन्, घर कुम्भकर्ण निदाइरहन्छ। जुन बिहान सखारे उनी उठ्दिनन्, घर कुम्भकर्ण निदाइरहन्छ। उठेर झ्याल उगार्छु तर घरले आँखा उगार्दैन, ढोका खोलेर कौसीमा उक्लन्छु र पनि घर हलचल गर्दैन। चकमन्नताको च्यादर ओढेर बरु सपना सजाइरहन्छ शयन कक्ष, जुन बिहान सखारे उनी उठ्दिनन्। चिरबिराउँदै चारो टिप्न फुरफुराउँदैनन् चराहरू, कुनै साइत भरिँदैन पँधेरामा, छुई भएझैँ गरी अलग्गै बस्छ घग्रेटामा गाग्रो, अल्छी मानेर फुल्छ आँगनको डिलमा खुर्सानी फुल। बरन्डामा बरालिन आउँदैन शीतल पवनको झोका, बालापन नभोगी हुर्कन्छ एउटा दिन, ठुस्किन्छ पूजा कोठा, गुत्थिन्छ देउताको सम्झना, घण्टको रालोमा झुन्डिएर अपहत्य गर्छ एउटा कर्णप्रिय गुन्जनले एका बिहानै। उनी त घरको पर्याय रहेछिन्, जुन बिहान उनी सखारै उठ्दिनन्, सधैँ उनीसँगै उठेर फर्याक फुरुक गर्ने घर अबेलासम्म सुतिरहन्छ। धन्यवाद।
उनी त घरको पर्याय रहेछन्, यो लाइन मलाई बहुत मन पर्यो। यहाँलाई अन्त्यमा केही मलाई भन्न मन लाग्थ्यो अथवा यो चाहिँ दर्शकहरूलाई सुनाउन पाए हुन्थ्यो भन्ने थोरै केही कुरा छ भने बताइदिनुहोस् न।
सर्वप्रथम तपाईँलाई धन्यवाद, मलाई यो कार्यक्रममा बोलाउनु भयो र अर्नेको टेलिभिजन टिमलाई पनि मलाई अवसर दिएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैलाई नमस्कार।
हस्त दर्शकवृन्द, आजको लागि साहित्य सम्पद कार्यक्रम यहीँ सकिएको छ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
दृष्टिभन्दा माथि, स्पर्शको सारथी, भावना, कल्पना र यथार्थको समुच्चय। कार्यक्रम साहित्य सम्पद। साहित्यका विविध क्षेत्र र विषयसँग सम्बन्धित रहेर गरिने साहित्यिक विमर्श, साहित्य सम्पद, कौशिला रिसालका साथमा।